ओके, हामीले एउटा फाइल बनायौँ डे 6, ठिक छ।
उम्,
यहाँनिर म यसलाई अब के गर्छु त, एउटा डिप बनाउँछु।
डी।
डिपभित्र अब म के गर्छु त, यहाँ येल्लो लेख्छु, यसरी येल्लो, अनि यसलाई म run with open with live server गर्छु।
उम्,
के आयो त हाम्रो यहाँ येल्लो आयो है, ठिक छ।
उम्,
अब डिप त गऱ्यौँ, तर यो के भन्छ, डिपमा हो कि के H1 मा छ कि बा हेडरमा छ कि बा फुटरमा छ कि भनेर त्यो कुरा अहिले थाहा हुँदैन। त्यो चाहिँ कतिखेर थाहा हुन्छ, जति बेला हामी यसलाई सिएसएससँग कनेक्ट गर्छौँ, ठिक छ।
उम्,
हामीले अस्ति के भन्छ यसरी यहाँनिर हेर है, जम्मा जम्मी सिएसएस लिङ्क गर्ने तिनवटा तरिका छ है त, ठिक छ।
लिङ्क गर्ने। उम्,
एउटा भनेको हाम्रो यहाँ स्टाइल लेखेर यसरी यहाँनिर गऱ्यो भने सिएसएस अर्को फाइल नबनाइकन यसलाई भन्छ इन्टर्नल सिएसएस, ठिक छ।
इन्टरनल।
यसलाई भन्छ इन्टर्नल सिएस। जस्तो हाम्रो यो डिप छ है, ल के त यहाँ यसरी यो डिपमा यसो गरेर हैन हामीले यहाँ के गर्न सक्छौँ, ब्याकग्राउन्ड कलर मानिलिउँ हामीले के गर्यौँ, रेड दियौँ, के हुन्छ त अब यो यसरी, ठिक छ।
कलर। रेड।
ल म लाइभ देखाउँछु, कुरो बुझिँदैछ। यो त भयो डिपको यो डिपको चाहिँ ब्याकग्राउन्ड कलर आयो, पुरै हाम्रो यसलाई नै ब्याकग्राउन्ड कलर दिनु पर्यो भने बडी, अनि त्यसपछि के त
हजुर। बडी। ब्याकग्राउन्ड कलर।
यहाँनिर बाहिर गरौँ ब्याकग्राउन्ड कलर, ल मानिलिउँ यसलाई ओरेन्ज दिउँ एकछिनको लागि, के हुने भयो त पछाडि यसरी ओरेन्ज कलर आउने भयो है त, ठिक छ।
उम्,
यो चाहिँ के भयो, यो चाहिँ हाम्रो यसलाई कन्ट्रोल बी थिचेर यसलाई एक्सपान्ड गर्छु। यो त हाम्रो के हो, यो इन्टर्नल, ठिक छ।
इन्टरनल।
ल इन्टर्नल यो अनि यसलाई मैले डिलिट गरेँ। यो भने एकदमै इमर्जेन्सी परेको बेला मात्रै युज गर्ने है त, ठिक छ। अर्को भनेको हाम्रो इनलाइन पनि छ है त। इनलाइन जुन चाहिँ यहाँभित्र गर्न मिल्छ, यहीँनिर जहाँनिर यसरी यो जहाँनिर चाहियो त्यहीँनिर के, जस्तै के त यहाँनिर, यहाँ तर यहाँ स्टाइल चाहिँ लेख्नै पर्छ, स्टाइल ऊ आफै दिन्छ फर्मुला है त।
उम्,
के गर्न त ब्याकग्राउन्ड कलर अब मानिलिउँ मैले के गरेँ, ब्लू दिएँ, के भयो त ऊ आयो, देखिँदैछ।
उम्, अँ,
यहाँनिर बडीमा यहाँनिर पनि दिउँ त्यस्तै गरी स्टाइल, अनि फेरि के त यहाँ ब्याकग्राउन्ड कलर मानिलिउँ एउटा यो दिउँ एक्वा, के भयो त यसरी पनि गर्न मिल्छ, ठिक छ।
उम्,
यो के हो, यो कुन खालको सिएसएस हो,
यो इन्टरनल सिएसएस।
यो इन्टरनल इनलाइन सिएसएस,
इनलाइन सिएसएस, यसलाई चाहिँ इनलाइन।
ठिक छ, इनलाइन सिएसएस।
अर्को अघि सुरुमा चाहिँ इन्टरनल सिएसएस।
ल म यहाँ नोट बनाइदिन्छु। अघिको थियो इन्टर्नल, ठिक छ, इन्टर्नल हाम्रो सिएसएस थियो एउटा। अब यो जुन अहिले गऱ्यौँ यसलाई भन्छ इनलाइन, ठिक छ, इनलाइन सिएसएस। अब हामी के गर्छौँ भने यो के भन्छ एक्सटर्नल CSS छ अर्को, त्यो पनि लेखिदिउँ यहाँ नोटमा सजिलो हुन्छ भाइलाई लेख्न।
External CSS.
एक्सटर्नल अर्को छ के त सिएसएस। एक्सटर्नल सिएसएसको लागि हामीले नयाँ फाइल बनाउनुपर्छ है त, ठिक छ। के त कन्ट्रोल एन एस, यसमा नाम दिउँ, के नाम दिने, जेही नाम दिँदा हुन्छ, ठिक छ। ल डे 6 dot के त डट सिएसएस भनेर नि दिउँ न त, ल सजिलो भयो, ठिक छ।
Day 5, day 6.
अब त्यही ब्याकग्राउन्ड कलर लाउनु छ भने के गर्नु पर्यो त, हामीले यहाँ बडी भनेर लेख्छौँ, बडीमा यसरी अब म यहाँ के गर्नु पर्यो त्यसो भए ब्याकग्राउन्ड कलर ल मानिलिउँ रेड, ठिक छ। भयो, ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड रेड भयो।
भएन।
किन भएन होला?
बडी रेड खोइ किन?
खोइ किन होइन? एक्सटर्नल, यो इन्टर्नल भनेको भित्रै भयो, एचटिएमएल भित्रै, इनलाइन भनेको नि यो भित्रै भयो, तर एक्सटर्नल यो शब्द एक्सटर्नलले के भन्दैछ भने बाहिरपट्टि भनेपछि यो एचटिएमएल भन्ने फाइल यता छ, अनि यो यसलाई डिलिट गरौँ, अनि यहाँ सिएसएस भन्ने छुट्टै हो, यो छुट्टै छुट्टै हो के।
लिङ्क लिङ्क गर्नु पर्यो।
अनि कहाँ यता चेन्ज गर्दैमा यता कसरी चेन्ज हुन्छ त? कि त यिनीहरूलाई के बाँध्नु पऱ्यो, डोरीले बाँधे जस्तै, कि त कनेक्सन गर्नु, बिजुलीको बिल पनि त्यो बत्ती पनि त्यसै बल्दैन नि त, तारले कनेक्ट गरेको हुन्छ होइन, ब्लुटुथले कनेक्ट गरेको छ हो।
लिङ्क गर्नु पर्यो।
त्यसरी नै यहाँनिर के गर्नु पऱ्यो, यसरी एउटा कनेक्सन दिनु पऱ्यो यहाँनिर, ठिक छ। त्यो कनेक्सन दिने फर्मुला के छ त, LINK link, लिङ्कलाई यसरी क्लिक गरिदिने, आफै फर्मुला दिन्छ है त। अब त्यो फाइलको नाम चाहिँ लेख्नुपर्छ के, हेर त day6.css छ नि, त्यो लेख्ने डे अनि स्ल्यास, ऊ आफै आउँदैछ होला हो, आइसक्यो यहाँ, अटो सर्भिस गर्दैछ, यति गरिदियो भने ऊ आइगयो,
रेड।
ठिक छ। ओके, त्यसो भए अब हामी आज एक एक गरी डिस्कस गर्छौँ। म निकाल्दैछु सिलेबस, तिमी भिडियोबाट हेर्दै नोट गर है त, ठिक छ। ओके, ल टपिकहरू यहाँ राखेँ मैले अगाडि। ल म यता जान्छु है त, सिएसएसमा म यो डिभलाई तान्छु है त, यो डिभ अब सेलेक्टर भन्छ है त, ठिक छ। यहाँनिर जुन हामी गर्छौँ यसलाई भन्छ सेलेक्टर।
सेलेक्टर
अब यतापट्टि देखिन्छ हेर है, यहाँ के छ, यहाँ डिभ मात्रै लेखेको छ हो,
क्लास छुट्याउने।
यहाँ डिभ मात्रै लेखेको छ, अरू केही यतापट्टि छैन नि होइन। छैन, आज हामी पहिला उतेसबाट गरौँ, के भन्छ यो बाई ट्याग भन्छ, हामी आज गर्छौँ, यहाँ पनि उतै गरौँ। यहाँ के भन्छ सेलेक्टर भन्छ यसलाई है त, selector by tag, by tag भन्नु खोजेको यो पुरै ट्यागलाई आउँछ क्या, यो एउटा ट्याग हो, यो पुरै एउटा के हो, ट्याग हो, ठिक छ। ल बाई ट्याग जम्मा जम्मी हामीसँग एउटा जम्मा जम्मी एउटा डिभ मात्रै छ, ठिक छ। यही डिभलाई लियौँ हामी, बाई सेलेक्टर बाई ट्याग भनेपछि हामीले यहाँनिर डिभलाई लियौँ, यसरी डिभ लियौँ, त्यस पछाडि यसरी सिएसएस यो यसलाई के गर्ने, यसरी एन्टर गर्ने। अब हामी यो डिभभित्र के के छ हेर त, डिभभित्र जम्मा जम्मी के छ यहाँ, हेलो भनेर छ हो, ठिक छ। यसलाई सबैभन्दा पहिला यो डिभ कत्रो छ त हेरौँ। यसलाई हेर्नलाई पहिला हामी यसलाई ब्याकग्राउन्ड कलर दिनुपर्छ। ब्याकग्राउन्ड कलर लु छुट्टै एउटा ब्याकग्राउन्ड कलर दिउँ, कुन दिउँ त भन्दाखेरि देख्न सजिलो होस्, लु यो व्हाइट दिउँ, यो यति गरेर नि यसको एरिया, यो हेलोले कति एरिया लिएको छ देखाउँदैछ, यति एरिया चाहिँ यो के हो, यो हेलोको हो भन्दैछ, ठिक छ। त्यस पछाडि अब यसको हाइट हामीले बढाउन सक्छौँ यसरी HEIGH height, यसको हाइट मैले 100 px भनेर दिएँ, हेर्दै बढ्यो, ठिक छ।
out.
तिमीलाई अझै ठुलो चाहियो भने मानौँ यसलाई मैले 5 बनाइदिएँ, के भयो त, बढ्यो, ठिक छ। अब के हुन्छ भने म यता देखाउँदैछु, तिमीले हाइट दियौ, ठिक छ है त। अघि सानो थियो, सानोबाट ठुलो भयो, अलिक झन् यता ठुलो भयो। यो भर्टिकल है त, यो माथिदेखि तलकोलाई यसरी, यसलाई चाहिँ भन्छ हाइट भन्छ।
हाइट।
Horizontal left to right, right to लेफ्टलाई त्यसलाई चाहिँ के भन्छ, विथ भन्छ, ठिक छ। अब हामीले विथ यहाँ भनेको छैनौँ नि, यसको यति विथ यो भनेर भनेको छैनौँ नि। अब मैले यसरी WIDTH with भनेर यसरी लेखिदिएँ भने चाहिँ अब चाहिँ यसको विथमा फरक पर्छ है त।
छैन।
यसलाई 500 px नै गऱ्यो भने चाहिँ के भयो त, ऊ घट्यो, ठिक छ। भन्नु खोजेको यो जुन डिप लियो हामीले यहाँ डिप, यो जुन डिप लिएको छौँ, यो डिप भनेको एउटा भाँडो जस्तै नै हो है त, एउटा कन्टेनर टाइपको, ठिक छ। अनि
मतलब हामीले डीमा मात्र यस्तो गर्न पाउँछौँ कि अरूमा पनि?
हजुर हजुर
अरूमा पनि यस्तो गर्न सक्छौँ कि डिभमा मात्र?
अरूमा पनि हुन्छ, बिस्तारै आउँदैछ, ठिक छ।
अरू
हामी यहाँ त्यस पछाडि यो के भन्छ यसको अहिले हामी यतिको डिल गर्दैछौँ है त, ठिक छ। ल, अब यसमा हामीसँग जम्मा जम्मी हेलो भनेर छ, ठिक छ। अब यहाँनिर हामीले ब्याकग्राउन्ड कलर दियौँ, हाइट दियौँ, विड्थ दियौँ। अब यो जुन हेलो लेखेको छ यसलाई चाहिँ यताउति गर्न पाइन्छ है त। ल, के के गर्न पाइन्छ भनेपछि पहिला सबैभन्दा पहिला चाहिँ यसलाई चाहिँ हामी जुन हेलो यहाँ छ यसलाई म यहाँ ल्याउने है त।
टेक्स्ट
ल, ओके, के लेखेँ त्यहाँ? Text align. यसो गरेर यसलाई के गर्ने? सेन्टर, ठिक छ। के भयो? सेन्टरमा आयो, ठिक छ।
बिचमा।
ओके, त्यस पछाडि हामीसँग यो जुन फेरि त्यो अलिक धेरै नै हुन्छ, ठिक छ। आजको टपिकहरू मात्रै कभर गरौँ। यसलाई फेरि एकखेप रिभाइज गर्दैछु, ध्यान दिएर सुन। सबैभन्दा पहिला त HTML file बनायौँ हामीले, ठिक छ।
हजुर।
के छ त? लिङ्क गर्ने तरिका कतिवटा भयो?
तिनवटा, इन्टरनल, इनलाइन, एक्सटर्नल।
तिनवटा, इन्टरनल, इनलाइन अनि एक्सटर्नल।
एक्सटर्नल।
अब एक्सटर्नललाई जोइन गर्नलाई एउटा हामीले लिङ्क चाहिन्छ। त्यो लिङ्कलाई के भनिन्छ त? यो LINK link type गर्ने आफै आउँछ, ठिक छ। त्यस पछाडि यो लिङ्क पनि कहाँ लेख्ने त्यो पनि थाहा हुनुपर्छ है त, हेडभित्र हुनुपर्छ है त, हेडभित्र अनि यो टाइटलभन्दा तल, यो पनि ख्याल गर्ने। हामी आज के लियौँ? एउटा डिभ लियौँ, ठिक छ। अब डिभ भनेको एउटा के भाँडो जस्तो हो, ठिक छ, एउटा बक्सा टाइपको हो, यसले अलिकति एरिया लिन्छ है त, ठिक छ। अब यो जुन हेलो लेखेको छ यो हेलोलाई हामी के गर्दैछौँ? यताउति गर्दैछौँ, ठिक छ। ओके, अब यसलाई पख म यो क्यापिटललाई स्मल बनाइदिन्छु। यसरी के भयो?
स्मल।
अब यहाँ त एउटा थियो हैन, यहाँ एउटा थियो, अनि यसलाई मैले के गरेँ? यहाँबाट गएर गरिदिएँ, ठिक छ। अब मानिलिउँ मैले यहाँनिर LOREM लोरेम भनेर लेखेँ। अब यसलाई म सिधा एउटा उद्देश्यमा ल्याउनको लागि है त, एउटा ल्याउनको लागि मैले आल्ट जेड थिचेँ है त, आल्ट अनि जेड थिचेँ भने यो एउटैमा त्यसमा आउँछ है त।
एउटैमा आउँछ।
स्क्रोल बार जुन तल छ त्यो हट्छ है। यति धेरै आयो हेर त, मलाई अब सबै यो जुन छ नि सुरु सुरुको लेटरहरू छ नि, एच अनि यहाँ एल अनि त्यसपछि यो आई, यहाँको डी अनि एस देखिँदैछ, यो सबै सुरुको मलाई क्यापिटल चाहियो क्या, ठिक छ।
क्यापिटलमा।
हो त्यो क्यापिटल चाहियो भने अब यहाँनिर सबैमा गएर त्यो गर्नु त कति यहाँ हेरेर कति झ्याउ भयो नि त। अब एउटा थियो त्यो पो गरेँ त, हो त्यसो गर्नु पनि यताबाट मिल्छ, ठिक छ। यहाँ लेख्नुपर्छ टेक्स्ट, हेर त आफै आउँछ अप्सनहरू। एलाइनले चाहिँ कता राख्ने भनेर दिन्छ, डेकोरेसन, ट्रान्सफर्मेसन, ओभरफ्लो।
टेक्स्ट
हामी अहिले टेक्स्ट ट्रान्सफर्म भनेर जान्छौँ है त, ठिक छ। टेक्स्ट ट्रान्सफर्म यी सबै अप्सनहरू देखाउँदैछ के गर्ने भनेर, है क्यापिटलाइज होइन, Lower case, none, upper case होइन, के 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 देखाउँछ।
Capitalize.
अब म जम्मा जम्मी क्यापिटलाइज गर्छु। क्यापिटलाइज भनेको सबैको सुरुको अक्षर चाहिँ क्यापिटल बनाइदिने, ठिक छ।
क्यापिटल। ओके।
यसरी लिएर त
औ भयो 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 भयो।
बुझ्यो क्यापिटलाइज के रहेछ,
सबको अगाडि क्यापिटल हुने, सबको अगाडि क्यापिटल हुने, टेक्स्टको अगाडि।
ठिक छ। सबको अगाडि क्यापिटल हुने होइन, सबै के त यो के अरे वर्डको, ठिक छ। एउटा सेन्टेन्स हुनसक्छ, एउटा प्यासेज हुनसक्छ, एउटा के भन्छ सेन्टेन्स हुनसक्छ, लाइन हुनसक्छ, जे हुनसक्छ, त्यसले हामी यसरी कन्ट्रोल गर्न सक्छौँ, ठिक छ।
लिङ्क।
ओके, त्यसो भए यो भयो के त टेक्स्ट ट्रान्सफर्म, ठिक छ। टेक्स्ट ट्रान्सफर्ममा के के पर्दो रहेछ तिमीलाई यसो हेर्नु मन लाग्यो भने चाहिँ है त, यसलाई म एकछिन एकदमै बिस्तारै भएर छु, आरामले बुझ्दै जाऊ।
टेक्स्ट ट्रान्सफर्म।
टेक्स्ट text के त यो केमा आउँछ?
Trans
ट्रान्सफर्म। ट्रान्सफर्ममा के के गर्न मिल्छ है? क्यापिटलाइज, ठिक छ।
capitalize, lower case.
अनि क्यापिटलाइज बुझ्यो तिमीले है त। अब त्यसपछि के छ? लोवर केस। लोवर केस भनेको सबै स्मल लेटरमा लान्छ, ठिक छ। यहाँ म लगभग सबै स्मल लेटरमा देखिरहेको छु। त्यसपछि नन भनेको केही न केही, नथिङ। अप्पर केस भनेको चाहिँ यसले सबैलाई क्यापिटलमा लगिदिन्छ, चेक गर,
सबैलाई।
ठिक छ।
अँ, केस।
यो चाहिँ टेक्स्ट ट्रान्सफर्मेसनमा। ल यहाँ बुझ्यौ। त्यसपछि फेरि म TEXT भनेर लेख्दैछु, TEXT Text.
Decoration.
अब एलाइन पनि भइसक्यो, ट्रान्सफर्म पनि भइसक्यो, म टेक्स्ट डेकोरेसनमा जाँदैछु है त, ठिक छ। यहाँ धेरै थोक छ तर हामी धेरै युज हुने मात्रै गर्छौँ है त। ल टेक्स्ट अब अथवा डेकोरेसन, यो सायद हिजो अलिकति भनेको पनि थियो। के छ सुरुमा हेर त,
Dash,
dashed होइन, dotted, अनि double, line through, none, overline, solid, underline, wavy.
dotted, double.
यो लगभग लगभग तिमीले के छ अस्ति पनि हेरेको थियौँ हो। ल ड्यास्ड गर्दा के हुन्छ, के भयो? नथिङ।
कि त भएन nothing.
ओके let's see, यो हुनु त पर्ने हो, किन भएन?
Underline.
Okay के त के भयो? अन्डरलाइन, ठिक छ।
Underline.
त्यसै गरी अन्डरलाइन मात्र होइन, ओभरलाइन पनि हुन्छ। ओभरलाइन भनेको माथिबाट जान्छ, ठिक छ। यसरी माथिबाट है त, माथिबाट गएर यहाँ यसमा देखिएन होला, यो येलोमा देखिँदैन, माथि कालो देखिरहेछ यहाँ,
अँ।
ठिक छ। ओभरलाइन भनेको माथिबाट है त, ठिक छ। अब जम्मा जम्मी अब बुझ्नलाई थोरै सजिलो होस् भनेर म यहाँ लोरेमको सङ्ख्या घटाउँछु, अलिकति घटाउँछु। यति बनाइदिएँ, यति म डिलिट गर्छु, यति भयो भने बुझ्न सजिलो हुन्छ है त। अब म यहाँ के गर्छु भने पहिला अन्डरलाइन नै देखाउँछु। के भयो? अन्डरलाइन भयो, ठिक छ। अब यो अन्डरलाइन पनि अलिकति बाक्लो चाहियो भने पनि त्यो पनि गर्न मिल्छ है त। भन्ने खोजेको म 5px यसरी गर्छु, के भयो?
बोल्ड।
अलिकति बाक्लो भयो, ठिक छ।
भयो।
कुरो बुझिँदैछ? अब यो मलाई कुनै बेला यो कालोले चित्त नबुझ्ला होइन, म यसलाई यसरी रेड भनेर पनि दिन सक्छु।
हजुर। ए, मतलब त्यसकै भित्रमा दिने हो?
कुरो बुझिँदैछ?
अँ सर, 5px पछाडि पनि लेख्दा हुन्छ सर?
हेरौँ के हुन्छ, यसको एउटा फर्मेट हुन्छ, ठिक छ। म यहाँ गरिदिँदैछु, तिमी के भन्छ चेक गर्नु। 5px के भयो त? हुँदो रहेछ, ठिक छ।
हुँदो रहेछ।
तर यसको फर्मेट हुन्छ है त, पहिला विथ, त्यस पछाडि डेकोरेसन, त्यसपछि कलर, ठिक छ। अब तिमी खतरा एक्सपर्ट भइसक्यो भने चाहिँ त्यसरी गर्दा पनि भयो होइन। हाम्रो भनेको अहिले लक्ष्य भनेको जम्मा जम्मी कोर्स बुझ्नु है त,
हजुर सर। उम्,
ठिक छ।
उम्,
ल ओके,
ओके।
अब यहाँ जुन छ एक थोक चाहिँ तिमीले ख्याल गर्नुपर्छ ल।
ठाउँमा।
यो जुन छ यो ब्याकग्राउन्ड भनेको कलर छ नि, यो जुन ब्याकग्राउन्ड, यो भन्नु खोजेको यहाँ जे कन्टेन्ट हुन्छ नि, एलिमेन्टहरू जे हुनसक्छ, कन्टेन्ट हुनसक्छ, त्यसको काम चाहिँ के भन्दाखेरि यो ब्याकग्राउन्डले चाहिँ ठिक्क त्यसको पछाडिको कलर चेन्ज गर्छ क्या। अब म यहाँनिर यसरी यसरी कलर भनेर यसरी लेखेँ भने चाहिँ यसले मानिलिउँ कलर भनेर मैले यहाँ यसरी ग्रिन दिएँ, के भएर त
टेक्स्ट कलर चेन्ज भयो।
यो कलरले चाहिँ जे कन्टेन्ट हुन्छ त्यसको कलर, टेक्स्टको चाहिँ कलर चेन्ज गर्छ क्या, ठिक छ।
उ उ उ उ उ नि।
कुनै लिएँ एउटा, यहाँबाट मन परेन भने चेन्ज गर्नु पनि पाइयो, ठिक छ। ओके ल
त्यो त टेक्स्ट ठुलो गर्न मिल्दैन।
ठुलो गर्ने त्यसलाई चाहिँ FONT font भन्छ, फन्ट साइज आउँदै थियो, ठ्याक्क त्यही टपिकमै आउँदै थियो, ठिक छ।
Font size.
यी large, larger, medium, small, ठिक छ।
Larger,
यी
smaller,
अब लिउँ जुन लिँदा पनि हुन्छ, तिमीले के भन्छ सबैभन्दा सानो हो, सबैभन्दा सानो भयो, ठिक छ।
double.
अब यो के हो, X X X X large, यो आयो भने सबैभन्दा ठुलो, के भयो त है, यसरी सबैभन्दा ठुलो आयो, ठिक छ। होइन तिमीलाई यो चित्त बुझेन म आफ्नै तरिकाले दिन्छु पनि भन्न पाइन्छ है त। जस्तो यहाँनिर जुन यो अहिले आइरहेछ लु यसलाई म 10 px भनेर यसरी पनि दिन पाउँछु, के पत्ता। त्यही अनुसार तिमीलाई कतिखेर चित्त बुझ्छ त्यतिखेर यसलाई गएर रोकिदिँदा हुन्छ,
त्यस्तो हुन्छ।
ठिक छ। अब अर्को छ हामीसँग FONT font, आफै आउँछ अटोमेटिकली, font size, font weight, font style के के छ है त।
हजुर सर।
म अर्को छ फन्ट फ्यामिलीमा। फन्ट फ्यामिली भनेको यो यसको जुन अहिले सिधा सिधा छ यसलाई इटालिक, कर्वे के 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 है, ठिक छ। धेरै चल्ने भनेको यो है त, ठिक छ। यसरी गरिदियो भने यसको के भयो त, यो चेन्ज भयो। यो यत्रो धेरै चाहिँ किन दिएको हो भने, ठिक छ, यत्रो धेरै के के देखिँदैछ नि, यो भनेको कुनै कुनैको ब्राउजरमा सपोर्ट गर्छ, कुनैकोमा गर्दैन,
ए, त्यसैले यत्रो धेरै दिएको।
यसरी धेरै दिएको छ। अब यहाँनिर यसलाई म फेरि कमेन्ट आउट गर्छु। यसको भित्र के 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 अप्सनहरू छ त्यो मलाई पनि थाहा छैन। फन्ट फ्यामिली यहाँ सबै अप्सनहरू आउँछ क्या, ठिक छ। अब यहाँ के छ, यो भर्दना भनेर लगाइदिन्छु, कस्तो दिन्छ यसले, यस्तो दिन्छ, ठिक छ। फेरि यसलाई म उडाइदिन्छु। धेरै थोक छ, जुन जुन युज हुन्छ त्यो मात्रै हामी चलाउँछौँ है त, ठिक छ। डिलिट, फेरि फन्ट अनि फ्यामिलीमा जाउँ। यसरी यहाँनिर यति धेरै अप्सनहरू छ। ल टाइम्स रोमन के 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 यसमा थिचिदिएँ एकछिनको लागि यस्तो आउँछ, ठिक छ। यो कर्सिभ के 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 कसो भनेर आउँछ नि, ठिक छ। त्यतिखेर चाहिँ यो लाग्छ है त, ठिक छ। ओके, अर्को छ हामीसँग यसको कलरै भएन भाइ, यो कलर चेन्ज गरौँ ल। कलर यसको ब्ल्याक ब्ल्याकै दिउँ कि, ल ब्ल्याकै राखौँ, बुझ्नको लागि मात्रै है त।
ब्ल्याक पनि ठिक छ।
अब जुन यो छ, ठिक छ। अर्को भन्छ EXT text अनि टेक्स्ट यहाँ देखिँदैछ स्याडो, टेक्स्ट स्याडो,
हजुर sir, text shadow.
Text shadow. यसले टेक्स्ट स्याडो भन्ने बित्तिकै के बुझाउँछ भने
त्यसको पछाडिको भूत।
छाया, छाया, ठिक छ।
अच्छा।
ल अनि त्यो पनि यहाँ के भन्छ, यसले अलिकति धेरै भयो, एउटा लाइनको मात्रै लिउँ न। ओके,
ओके,
टेक्स्ट स्याडो म यहाँ अब 5px भनेर लेख्छु।
बोल्ड।
केही चेन्ज भयो?
थोरै चेन्ज भयो।
केही पनि चेन्ज भएको छैन, हल्यो मात्रै।
अलि।
फेरि म 5px भनेर लेख्छु,
एक घन्टा जति त्यहीँ हेरेर
अब चेन्ज भयो,
ए, डबल लेख्नुपर्ने हो।
ठिक छ। अब चेन्ज भयो। अब म दिन्छु, अब म लेख्छु यहाँ रेड, के भयो,
तर नबुझ्ने भयो। ए अँ, भयो, देखिँदैछ।
देखिँदैछ चेन्ज? ल
2 लाख
यहाँनिर यसलाई 2px बनाइदिउँ न, के हुन्छ।
12 घन्टा सधैँ
ओके, यसले थोरै डिस्टर्ब गरौँ एकछिन। म यो जुन टेक्स्ट ट्रान्सफर्म छ यो खोइ कता भयो, यसलाई म कमेन्ट आउट गरिदिन्छु ल, बुझ्न सजिलो हुन्छ।
अन्डर।
ओके, यो 5px लाई म 2px बनाइदिन्छु। ओके, अनि यसलाई म 3px बनाइदिन्छु, झन् धेरै भयो।
ओके, ल ल।
ओके, यसलाई 1 मात्रै राखौँ। ल, यसको काम भनेको के पनि होइन भाइ, जम्मा जम्मी यसको काम भनेको के अरे छाया ल्याउनुलाई हो के, ठिक छ। अब यसले पनि डिस्टर्ब गर्दैछ, यसलाई पनि कमेन्ट आउट गरिदिउँ।
छाया ल्याउनु, टेक्स्ट स्याडो।
ओके, त्यस पछाडि
म त भने सुकेको सधैँ।
अर्को केले डिस्टर्ब गरौँ, ल ठिक छ।
म यही 24 महिना ए 24 घन्टा गरेको थिएँ।
ल यो भनेको चाहिँ हरिजेन्टल हो, यति चाहिँ हरिजेन्टल, यो चाहिँ भर्टिकल, यो चाहिँ कलर, ठिक छ।
मोती भवन धाम र काट्दिन खाएको
ए।
तिन थोक छ है यहाँनिर, ठिक छ। यो भनेको हरिजेन्टल, यो भर्टिकल, हरिजेन्टल, यो हरिजेन्टल बुझ्छौ,
काट्दा काट्दिनँ धेरै
सिधा।
हरिजेन्टल सिधा होइन, ठिक छ।
2 लाख पनि बन्दैन।
यहाँनिर केही चेन्ज भएन।
त्यही
ल राखौँ यसलाई 1px अनि 3px है त।
ए
राम्रो स्याडो दिइरहेको छैन।
पऱ्यो यार अफिसमा
ओके, हो यही चाहिँ खोजेको यो छ नि। त्यस पछाडि अब यहाँ मानिलिउँ, ओके
राम्रो परिवारले जाडो सक्छ।
बुझाउँछु है त तिमीलाई। यो भनेको हरिजेन्टल भनेको लेफ्टबाट राइट,
बरु
उम्,
ठिक छ।
गर्नु सकाउँछ।
अर्को भनेको यो 3px दियो, यो भनेको टप टु बटम।
खाना साना खाएको
उम्,
अब यो भनेको तिम्रो स्याडोको रेडियस, यो जुन अब आउँछ कतिसम्म फैलिने भनेर के, कति फैलिने भनेर यो, ठिक छ।
हो सीतारामको
उम्,
कुरो बुझिरहेछ। अब यो भनेको ब्लर भन्छ क्या, यो ब्लर, ठिक छ।
हजुर सर। ब्लर।
ब्लर, यो 3px भनेको यो जुन अघिसम्म डिस्टर्ब गराएको थियो नि केही हो, त्यसलाई चाहिँ ब्लर बनाइदियो क्या पछाडिकोलाई, ठिक छ।
अँ,
अब यो ब्लर पनि कति धेरै जाने, जस्तो 3 पिक्सेल हान्दै मैले, केही फरक परेन।
गायब
ओके, यसलाई म 5 पिक्सेल बनाउँछु, अझै पनि केही फरक परेन।
10 पिक्सेल।
10 पिक्सेल, केही पनि फरक परेन त। ओके, यसमा लाग्दैन रहेछ, फोटोमा होला त्यसो भए।
10।
त्यस पछाडि हामी यसलाई कलर दिन्छौँ है त, ठिक छ। कलर दिने RED, त्यो जुन पछाडिको स्याडो आइरहेछ हो त्यो कलर चेन्ज हुने भयो, ठिक छ।
नम्बर लिएर आएको
अलिकति हाम्रो राम्रो देखियो,
हजुर।
ठिक छ। ओके, यति गरौँ कि अझै बढाउँ?
बढाउँ न सर।
ल, अब यो जुन छ, ठिक छ, यो जुन छ, यो जुन छ, यो लेखेको कुरा यसलाई मलाई यहाँ सेन्टरमा ल्याउनु मन लाग्यो, ठिक छ, यहाँ बिचमा। त्यो गर्नु छ भने त्यत्तिकै आउँदैन, सबैभन्दा पहिला डिस्प्ले भनेर लेख्नुपर्छ।
कपाली अन्काउने सुन्दै
डिस्प्ले।
डिस्प्ले
बनाउँछ सुन्दै सुन्दै
के भयो, किन चलेन यसमा?
मान्छेहरू
ओहो,
सर बडीमा जानुपर्ने होइन?
होइन, ठिक छ, भइरहेछ। डिस्प्ले गर्ने, त्यस पछाडि यो फ्लेक्स लेख्ने, ठिक छ।
फ्लेक्स साइड भएछ।
अब आउँदैछ। त्यसपछि यहाँको एलाइन आइटम्स भनेर आउँदैछ, ठिक छ। त्यसपछि यो सेन्टर लिने, ठिक छ, अझै पनि सेन्टरमा आइसकेको छैन। त्यस पछाडि जस्टिफाई कन्टेन्ट, त्यस पछाडि यसलाई पनि के गरिदिने, सेन्टरमा हालिदिने। अब चाहिँ आयो,
सर त्यो डिस्प्ले फ्लेक्सलाई के भन्छ कि कमेन्ट डाउन गर्नु त।
होइन, यो गऱ्यो भने फेरि काम गर्दैन, यो दुइटा काम गर्दैन,
त्यो मतलब त्यो गर्नै पर्छ।
ठिक छ। यो तिनटै गर्नुपर्छ, तिनटै गर्नुपर्छ मात्रै हुन्छ।
हजुर। तिनटै।
यो तिनटै चाहिन्छ, यो तिनटैले मात्रै सेन्टरमा ल्याउँछ।
तिनटै। त्यस्तो।
कुरो बुझिरहेछ?
हजुर सर।
ल, त्यसो भए हाम्रो यो जुन छ, हामीले ब्याकग्राउन्ड गऱ्यौँ, हाइट गऱ्यौँ, विथ गऱ्यौँ, ठिक छ। अब ओके, यो जुन छ, अब यो जुन यो बक्स छ पुरै, ठिक छ, यो बक्सको पनि स्याडो ल्याउन मिल्छ है त। त्यसलाई भन्छ BOX box, अनि स्याडो आइसक्यो, बक्स स्याडो।
ल्याउँछ अहिले त।
बक्सहरू।
अघि भनेको थिएँ मैले सुरुमा के त, सुरुमा हरिजेन्टल, ल 5px, केही फरक परेन। पछाडि 5px, यो भनेको भर्टिकल आइसक्यो, ठिक छ।
अँ। उम्,
अब भनेको ब्लर, अब यसलाई ब्लर कति गर्ने, ठिक छ, ब्लर भयो, ठिक छ। त्यसपछि त्यसलाई तिम्रो कलरै चित्त बुझेन भने कलर पनि चेन्ज गर्न पाउँछौ, ठिक छ। मानिलिउँ मलाई येल्लो चाहियो,
सलाममा एकचोटि भोरे
त्यसरी कलर पनि चेन्ज गर्न पाइन्छ, ठिक छ।
फेरि अस्ति
त्यस पछाडि यो तिमीलाई जुन यो टेक्स्टमा काम गरेन यसमा चाहिँ गर्छ है त। भन्ने खोजेको यो जुन येल्लो एरिया जुन छ यसलाई अझै अलि धेरै चाहियो भने चाहिँ हामी यसलाई मानिलिउँ यसलाई 10px भनेर गरिदिउँ, त्यो त त्यो बढ्यो, ठिक छ। कस्तो घिनलाग्दो भयो,
उम्, उम्,
यसलाई आफै जज गरेर कति राम्रो देखिन्छ त्यही अनुसार है त। कति थियो अघि? 5 नै थियो, अनि कस्तो
सबभन्दा माथि
ठिकै थियो।
होइन, एकछिनमा जिरै राखिदिनु नभए म यतिकै ठिक देखिरहेको छु।
है। अब अर्को हप्ताको
ठिक छ। ल
ठिक भयो त हुन्छ, पैसा मात्र जाने, दाँत ठिक भयो भने पनि
अब यो जुन देखिँदैछ यो कर्नर कोनाहरू, ठिक छ, यो जुन कोनाहरू छ यसमा मलाई अर्कै कलर चाहियो कोना कोनामा, यसलाई भन्छ बोर्डर।
भनेपछि खाना जानु पर्छ।
ठिक छ।
बहुत।
बोर्डरको पनि के त भन्दाखेरि यहाँ दिएको छैन, ओके लेख्ने देऊ।
ए अझै गर्न होइन।
बोर्डरको पनि स्टाइल भन्छ क्या, ठिक छ। ओ आइसक्यो बोर्डर स्टाइल। बोर्डर स्टाइलमा पनि हेर्दै कति छ, ड्यास, डटेड, धेरै प्रयोग हुने भनेको हाम्रो यो सलिड, एकदमै धेरै प्रयोग हुने सलिड।
डबल टु।
15 तारिक 15 10 15।
के भयो, एउटा बोर्डर आयो, ठिक छ। अब यो बोर्डरलाई मलाई अलिकति यहाँनिर यसो छेउछेउमा अलिकति कर्भ बनाइदिनु मन लाग्यो, यसलाई भन्छ बोर्डर रेडियस भनेर भन्छ,
त्यहाँ बढेर भित्र त्यो
ठिक छ।
हजुर सर।
बोर्डर रेडियस मानिलिउँ मैले 10 px भनेर दिएँ, के भयो त, यी अलिकति
हुन्डी कति छ?
ए उम्, उम्,
राम्रो देख्यो, ठिक छ।
उम्,
कुरो बुझिँदैछ? मलाई यसको ब्याकग्राउन्ड कलरले पनि कता कता अलिकति उ त्यो के भन्छ यो के अरे व्हाइट कलरले चित्तै बुझिरहेको छैन, यसको म ब्याकग्राउन्ड कलर अर्कै दिन्छु है त।
बुझेँ। व्हाइट कलरले।
के दिउँ त, यो दिउँ त,
यसो भने चाहिँ पैसा
ल अलिकति राम्रो देख्यो है। ल ठिक छ,
ठिकै।
कुरो बुझिँदैछ भाइ?
अँ, बुझ्दैछ सर।
बोर्डर रेडियस। अब मलाई यो बोर्डरको यो जुन कलर छ यो कालो देखिँदैछ,
त्यसलाई चेन्ज गर्ने।
यो पनि मन परेन।
बोर्डर कलर।
बोर्डर कलर छुट्टै गर्दा पनि भयो, नभए यहीँनिर सलिड लेखेको ठाउँमा यहाँनिर अब यसलाई के गरिदिउँ त्यसमा भने यसलाई ग्रिन गरिदिउँ एकछिनको लागि। के भयो त, यो ग्रिन भयो, ठिक छ।
गायब भयो कि होइन?
तर यसको बोर्डर उतै नै आएन हो, बोर्डरै देखिएन हो।
अँ,
ओके, अब बोर्डर यसलाई BORDR border with भन्छ है त, यहाँ चाहिँ बोर्डर विथ। यसलाई के गर्ने त, 5 px मा राखौँ त, आएन, 10 px मा राखौँ पनि काम गरेन। ओके, यहाँनिर काम गरेन भने यहाँ जुन छ नि बोर्डर स्टाइल भनेर लेखिसकेको छ नि, ठिक छ, यहाँनिर अब यसैलाई बोर्डर मात्रै गरेर, ठिक छ, ओ आइसक्यो त्यहाँ।
उम्, अँ,
त्यो स्टाइल आइसकेपछि त स्टाइल मात्रै हो नि त है। अब यो जुन बोर्डर छ, यो जुन बोर्डर छ, ठिक छ, यो जुन बोर्डर छ यो बोर्डर अलिकति बाक्लो बनाउनु मन लाग्यो भने यहाँनिर गर्न पाइन्छ। अलिकति बाक्लो भयो हो,
उम्,
अझै बाक्लो बनाउनु मन लाग्यो भने के गरिदिनु त, यसरी झन् बाक्लो भयो, ठिक छ।
अँ,
मान्छेलाई
धेर हुँदैछ है भाइ आज, ल ठिक छ,
हजुर सर।
ल यति गरौँ, धेर गरौँ।
अनि नि सर, त्यो मलाई त्यो डिपलाई बिचमा ल्याउँदाखेरि के डिपमा सेन्टर लेख्नुपर्छ?
कुन चाहिँ
अँ, त्यसलाई बिचमा ल्याउँदा।
त्यही त, त्यसको लागि पनि छ, मार्जिन भन्ने छ, प्याडिङ भन्ने छ, ठिक छ, त्यो भोलि गरौँ, आज यति प्र्याक्टिस गर,
ओके सर।
ठिक छ। त्यसरी पनि गर्न मिल्छ।
हस्।
जस्तो यो डिभलाई सार्नु छ भने यसरी मार्जिन भन्छ, ठिक छ, कतातिर सार्ने हो है त।
मार्जिन बटन।
जस्तो मार्जिन मात्रै लेख्छु आज एकछिनको लागि, मार्जिन एकछिनको लागि 10 px भनेर लेखेँ, के भयो, अलिकति सरी जस्तो देखिरहेछ। ल म 30 px भनेर लेखिदिन्छु, सरो अझै हो, 50 अझै सरो, ठिक छ।
उम्,
यसरी सार्ने मार्जिन नै है त, कुरो बुझिरहेछ?
उम्, हजुर सर।
ओके, ट्राई गर्दै गर नि त। ल यति गरौँ आज।
हस् सर।
ओके, म रेकर्डिङ बन्द गर्छु।
सर, भिडियो पठाइदिनु ल।